जो हामी लोकतान्त्रिक समाजवादका कुरा गर्छौँ, हामी सामाजिक न्यायको कुरा गर्छौँ, हामी पहिचानसहितको संहिताको कुरा गर्छौँ, हामी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण होस् भन्ने चाहन्छौँ। हामी राज्यको सबै अङ्ग तह र निकायमा राज्यको सबै नागरिकको जनसङ्ख्याको आधारमा तपाईँको के चाहिँ पहुँच होस् भन्ने हामी चाहन्छौँ। यो देशको जो अहिलेको खच्चर प्रकारको व्यवस्था छ निर्वाचन प्रणाली, त्यसलाई खतम गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक समावेशी जनताको जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने हामी माग गर्छौँ। त्यसकारण सामाजिक लोकतन्त्रको विचार, राजनीति र सिद्धान्तको दृष्टिले तिनैभन्दा फरक हामी के छौँ, सामाजिक लोकतन्त्रको पक्षधर हौँ। हामी सामाजिक न्यायको कुरा गर्छौँ र न हामी निरङ्कुश या बलपूर्वक बन्दुक उठाएर देशमा कुनै व्यवस्था ल्याउन चाहेका छौँ, न हामी पुँजीवादी भन्दै दलाल पुँजीपतिको या नागरिकको श्रमलाई शोषण गर्ने शोषणकारी पूँजीवादी व्यवस्था चाहन्छौँ। हामी दुइटैको बीचबाट निस्केको यस्तो पुँजीवादी व्यवस्था जसमा शोषण नहोस्, जसमा अन्याय नहोस्, शोषण रहित पुँजीवादी व्यवस्था को हामी परिकल्पना गर्छौँ, यो पार्टीले परिकल्पना गर्छ। त्यसकारणले राजनीतिको रूपमा, दर्शनको रूपमा, सिद्धान्तको रूपमा पनि फरक छ, हाम्रो नीति कार्यक्रमको रूपमा पनि फरक छ। तर प्रश्न के छ कि विचार, राजनीति, नीति कार्यक्रम हाम्रो क्रान्तिकारी छ, यो देशको सबै पार्टीभन्दा हामी अग्रगामी छौँ, तर हामी जनताको बीचमा हाम्रा विचार लिएर जान नसकेको कारण या जनताले जो समस्या भोगिरहेको छ, जो अन्याय खेपिरहेको छ, त्यो अन्यायको विरुद्धमा हामी गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लामा गएर उसको लडाइँको नेतृत्व नगरेको कारण कहीँ न कहीँ हामी पछाडि परेको एउटा कुरो यो हो। दोस्रो कुरो के हो कि